नमस्कार, यो हो बहसमा हार्दिक स्वागत छ। म नकुल अर्याल। यो हो बहसमा हामी समसामयिक विषयमा केन्द्रित रहेर एकजना अतिथिसँग बहस गर्ने गर्छौँ। पछिल्लो राजनीतिक तरङ्ग समाजवादी पार्टीले सरकार छोडेपछि उत्पन्न भएको छ। उपप्रधान तथा कानुन मन्त्री उपेन्द्र यादवले मन्त्री परिषदमा लैजानुभएको एउटा प्रस्तावमा प्रधानमन्त्री केपी शर्मा ओलीले असहमति जनाइसकेपछि उहाँले राजीनामा दिनुभएको छ र उहाँका पार्टीका तर्फबाट सहरी विकास मन्त्री रहनुभएका मोहम्मद इस्तियाक राईले पनि राजीनामा दिनुभएको छ। यो सँगै सरकारले 2/3 जुन समर्थन शक्ति प्राप्त गरेको थियो त्यो गुमेको छ। अब सरकार बहुमतको मात्रै रहेको छ र समाजवादी पार्टीको सत्ता बहिर्गमनको यात्राले नेपाली राजनीतिमा के कस्तो हलचल ल्याउँदैछ, अब समाजवादी पार्टी के गर्छ, सत्ता छोड्नु पछाडिको अन्तर्य के के थियो लगायतका विविध पाटोमा कुराकानी गर्न आज हामीसँग समाजवादी पार्टीका महासचिव गंगा नारायण श्रेष्ठ हुनुहुन्छ। यहाँलाई स्वागत छ।
धन्यवाद।
सरकार छोड्नै पर्ने भएन,
सरकार हामीले वास्तवमा धैर्यतापूर्वक सहयोग गरौँ, साथ दिउँ भनेर साथ दिएकै हो सरकारलाई। तर प्रधानमन्त्रीजीको अस्तिको दिनको जुन उहाँले क्याबिनेटमा व्यवहार देखाउनु भयो, त्यो व्यवहार देखाइसकेपछि सरकारमा हामी बस्छु भनेर पनि बस्न सकिने अवस्था देखिएन। जसले गर्दाखेरि
तर मन्त्री परिषद पुनर्गठन गर्दाको अवस्थामा समाजवादी पार्टीप्रति प्रधानमन्त्रीको जे व्यवहार थियो त्यसपछि पनि तपाईँहरूले सरकार नछोड्दा चाहिँ सरकारमा बसिरहनु पर्ने त्यस्तो केही बाध्यता छ कि जस्तो देखिन्थ्यो क्या?
सरकारमा हामी खास गरिकन कुनै रहरले या दुईटा मन्त्रालय लिइहालौँ भन्ने एउटा उद्देश्यले गएका थिएनौँ। सरकारमा खास गरी हामी संविधान संशोधन गर्ने उद्देश्यसहित एउटा लक्ष्यसहित गएका थियौँ। तर प्रधानमन्त्रीजीले हिजो सङ्घीय समाजवादी फोरम, तत्कालीन सङ्घीय समाजवादी फोरमसँग दुई बुँदे सहमति गर्दाखेरि जुन ढङ्गको एउटा प्रतिबद्धता गर्नुभएको थियो, एउटा सहमति उहाँले गर्नुभएको थियो, त्यो सहमति अनुसार 17 महिना बितिसक्दाखेरि पनि उहाँले एउटा बुँदा त सङ्घीय समाजवादी फोरमले कार्यान्वयन गर्नुपर्ने थियो, सरकारको कार्यान्वयन भइहाल्यो। अर्को बुँदा भनेको प्रधानमन्त्रीजीले सरकारको तर्फबाट संविधान संशोधन गर्नुपर्ने थियो, त्यो संशोधनको बुँदामा चाहिँ उहाँले कहिले पनि चासो देखाउनु भएन। र अघि यहाँले भन्नुभयो जस्तै पछिल्लो घटनाक्रम हेर्नुभयो भने विभिन्न त्यस्ता खालको एउटा श्रृङ्खलामा देख्छौँ क्या। सबभन्दा पहिला 2 नम्बर प्रदेश लगायत सबै प्रदेशका प्रदेश प्रमुखहरूलाई हटाइयो। हटाउने बेलामा हाम्रो पार्टीसँग कुनै तपाईँको सल्लाह परामर्श गरिएन। ल हटाइयो ठिक छ, चाहिँ राख्ने बेलामा परामर्श गर्नुहुन्छ होला हामीले सोच्यौँ। राख्ने बेलामा पनि कुनै सल्लाह परामर्श बिना नै उहाँहरूले आफ्ना चाहिँ कार्यकर्ताहरू लगेर भर्ती गर्नुभयो। ल यो पनि ठिकै छ भनेर हामीले पर्ख्यौँ। पछिल्लो चरण स्वास्थ्य मन्त्रीको हैसियतबाट हाम्रो पार्टी अध्यक्ष उपेन्द्र यादवज्यू एउटा अन्तर्राष्ट्रिय फोरममा गएर बोलिरहेको अवस्थामा बिना सल्लाह परामर्श उहाँलाई आफ्नो मन्त्रालय चाहिँ तपाईँको चाहिँ परिवर्तन गरियो। र स्वास्थ्य मन्त्रालयमा डाक्टर सुरेन्द्र यादवजी राज्यमन्त्री हुनुहुन्थ्यो, उहाँलाई त हटाइ नै दिनुभयो प्रधानमन्त्रीज्यूले। त्यति गर्दाखेरि पनि हामीले सामान्य विरोध गऱ्यौँ होइन, एउटा कोलिसन कल्चर चाहिँ यो भएन है भनेर हामीले भन्यौँ र हामीले पार्टीको सङ्घीय परिषदको बैठक बोलायौँ, पार्टीको केन्द्रीय समितिको बैठक बोलायौँ। त्यो पार्टीको दुईटा बैठकले हामीलाई एउटा म्यान्डेट दिएको थियो, कम्तीमा पनि संविधान संशोधनको निम्ति पार्टीले तत्काल अब पहल गर्नुपर्छ। पहल गर्दाखेरि यदि सरकार पोजिटिभ भयो या चाहिँ दल चाहिँ नेकपा पोजिटिभ भयो भनेदेखि त्यहाँ बसेर हामीले काम गर्दाखेरि हुन्छ, सरकारमै बसेर गर्दाखेरि ठिक छ, नत्र भनेदेखि सरकारमा बस्नु हुँदैन भन्ने खालको आम कार्यकर्ताहरूको एउटा हामीलाई म्यान्डेट प्राप्त भइसकेपछि हामीले 4 सदस्यीय डाक्टर बाबुराम भट्टराई, उपेन्द्र यादव, अशोक राई र राजेन्द्र श्रेष्ठ रहेको एउटा उच्चस्तरीय राजनीतिक वार्ता समिति बनायौँ। त्यो उच्चस्तरीय राजनीतिक वार्ता समितिले बारम्बार प्रधानमन्त्रीज्यूसँग र यता पार्टी अध्यक्ष प्रचण्डज्यूसँग पनि हामीले सम्पर्क गर्ने काम गऱ्यौँ। सम्पर्क बारम्बार गरिएको छ, उहाँहरूले समय नै दिनु भएन र हामीले के सोच्यौँ,
भनेपछि सरकारमा रहन्जेल समाजवादी पार्टीले एउटा चाहिँ सहयात्री जस्तो अनुभव गर्नै पाएन।
त्यो खासमा पाएन भन्दा पनि हुन्छ।
अपमानजनक ढङ्गले तपाईँहरूलाई सरकारबाट बाहिरिने परिस्थिति निर्माण गरिएको हो, त्यो मान्नुहुन्छ?
अनि यसलाई अपमान र सम्मानको कुरा भन्नुभन्दा पनि यस्तो दुनियाँमा काहीँ पनि हुन्न।
तर जे जे तपाईँले कारण देखाउनु भयो नि यसमा त
हेर्नु, एउटा सत्ता साझेदार दलसँग न्यूनतम पनि सल्लाह परामर्श त हुन्छ नि, सरकार कसरी चलाउने, सरकारमा सामान्य महत्त्वपूर्ण निर्णयहरू गर्नु पर्दाखेरि त्यो निर्णयहरूको ओनर होइन दुइटै भएको हुनाले त्यो ओन गर्ने खालको व्यवस्था त गरिदिनु पर्थ्यो नि त चाहिँ प्रधानमन्त्रीज्यूले।
अब सरकारबाट तपाईँहरू बाहिरिनु भयो, तर प्राविधिक रूपमा यो सरकारप्रतिको समर्थन फिर्ता लिन बाँकी छ, त्यसको प्रक्रिया अब के हुन्छ?
आज हामीले 11 बजे हाम्रो केन्द्रीय कार्यकारिणी समितिको बैठक बोलाएका छौँ। सम्भवतः त्यो 11 बजे बस्ने बैठकले यसको बारेमा औपचारिक रूपमा निर्णय गर्ला।
सरकारले भनौँ न एक प्रकारले संविधान संशोधनको विषयलाई निरन्तर अस्वीकार गर्दै आयो भन्ने तपाईँहरूको पनि ठहर रह्यो। अब आएर चाहिँ अब आवश्यकताका आधारमा हुने चिज हो भनिरहेछन्, यो आवश्यकता नपरेर नै हो कि तपाईँहरूले चाहिँ केमा हो खास संशोधन चाहेको?
अनि यो आवश्यकता भन्ने कुरा कस्तो छ भन्नु होला भने अहिले केपी ओलीजीले नेतृत्व गर्दै गर्नुभएको पार्टीलाई या केपी ओली स्वयं व्यक्तिलाई यो आवश्यकता नपर्नु पनि सक्छ। तर आम नेपाली जनताहरूले हिजो संविधान घोषणा गर्दै गर्दाखेरि यो संविधानप्रति समर्थन पनि र यो संविधानप्रति विरोध पनि गरिएको अवस्था थियो। त्यही भएको हुनाले डाक्टर बाबुराम भट्टराईले के भन्नुभयो भने यो संविधान आधी गिलास भरी छ र आधी गिलास खाली छ भनेको मतलब आधी राम्रो छ आधी नराम्रो छ। नराम्रो कुरालाई चाहिँ अब सच्याउनको निम्ति बन्दुक बोकिरहनु पर्दैन, रक्तपातपूर्ण क्रान्ति आन्दोलनहरू गरिरहनु पर्दैन। त्यसको निम्ति एउटा विधि प्रक्रियामा गएर संविधान संशोधन मार्फत संविधानलाई हामीले पूर्णता दिन सक्छौँ, राम्रो बनाउन सक्छौँ भनेर उहाँले भन्नुभयो।
संविधानको पहिलो संशोधनले नै यो कुरा चाहिँ सम्बोधन गरिसक्यो भन्ने चाहिँ प्रधानमन्त्री केपी ओलीको बुझाइ छ।
होइन, त्यो त चाहिँ उहाँले भन्ने कुरा त एउटा हो, तर तपाईँ हामी सबैलाई थाहा भएको कुरा के हो भन्दाखेरि नेपाल पहिलोचोटि 250 वर्ष पछाडि एकात्मक राजतन्त्रात्मक व्यवस्थाबाट सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्थामा गयो। सङ्घीयतामा त गयो, सैद्धान्तिक रूपमा यो कुरा हामीले अब भन्न सक्छौँ, तर नेपालको अहिलेको जुन 7 प्रदेशको सङ्घीय संरचना छ, यो सङ्घीय संरचना साँच्चै नै सङ्घीयताको मर्मअनुसार छ त भन्दाखेरि हामीले भनिराखेका छौँ निरन्तर रूपमा छैन। यो प्रशासनिक एउटा सङ्घीयता हो, हामीले खोजेको प्रशासनिक सङ्घीयता होइन। हामीले खोजेको सङ्घीयता भनेको पहिचानसहितको सङ्घीयता हो।
त्यो भनेको 11वटा प्रदेशको तपाईँहरूको प्रस्ताव छ।
त्यो भनेको हिजो संविधान बनाउनको निम्ति जो बनेको एउटा के भन्छ आयोग थियो, राज्य पुनर्संरचना आयोग, त्यो राज्य पुनर्संरचना आयोगले दिएको जुन रिपोर्ट छ 10+1, त्यो 10+1 नै वास्तवमा अहिलेको नेपालको सन्दर्भमा एउटा सङ्घीय पुनर्संरचना सही हुनसक्छ, वैज्ञानिक हुनसक्छ। हाम्रो पार्टीलाई त्यो लागेको छ र त्यो कुरा हामीले निरन्तर रूपमा उठाइराखेका छौँ।
खैर यो एजेन्डामा समाजवादी पार्टीले आफ्नो जनमत बनाउँदै लैजाला। अब अहिले तत्काल देखिएको भनेको राजपासँग नेपाल कम्युनिस्ट पार्टीले राष्ट्रिय सभा चुनावका सन्दर्भमा एक खालको सहकार्य गर्ने निर्णय गरिसकेका छ, सहमति भइसकेका छ।
हजुर,
जबकि राजपासँग सम्भावित पार्टी एकताको चर्चा समाजवादी पार्टीको पनि भइरहेछ। अब के हुन्छ, तपाईँहरूको सत्ताको बहिर्गमनले राजपालाई सरकारमा जाने बाटो खुलेको हो वा तपाईँहरूको एकताको प्रक्रियालाई चाहिँ सहज बनाउन लागेको हो?
अनि पहिलो कुरा त के हो भन्नु होला भने कुनै पनि राजनीतिक पार्टी जुट्छ र कुनै पनि राजनीतिक पार्टी फुट्छ भने त्यसको पछाडि दुईटा कारणहरू हुन्छन् मुख्यतः। पहिलो कारण भनेको विचार, सिद्धान्त, दर्शन, दृष्टिकोण मिलेन भने ती पार्टीहरू एक ठाउँमा बसिरहन सक्दैनन्। दोस्रो कुरा भनेको तात्कालिक रूपमा ती पार्टीहरूले उठाउने मुद्दाहरू के के हुन्, बोक्ने मुद्दाहरू के के हुन्। यदि ती उठाउने बोक्ने मुद्दाहरूमा भिन्नता भयो भनेदेखि ती पार्टीहरू जतिसुकै जुटाउन चाहे पनि नजुट्ने र केही गरी जुटिहाले पनि त्यो चाहिँ फुट्ने हुन्छ। र अहिलेको सन्दर्भमा समाजवादी पार्टीले उठाएको मुद्दा र उता राजपाले उठाएको मुद्दा अहिले समान छ।
भनेको संविधान संशोधनको एजेन्डाले अब यो दुईटा पार्टीको एकीकरणलाई चाहिँ बल पुग्न सक्छ, अथवा हिजो तपाईँहरू सरकारमा हुँदाखेरि उहाँहरू सरकार छोड्न भनिरहनु भएको थियो, अब छोडेर आउँदा त झन् वातावरण बन्यो।
हो, त्यसो भएको हुनाले वातावरण बनेको जस्तो लाग्छ मलाई। र मैले फेरि पनि के जोड गर्न चाहन्छु भनेदेखि हामी मुद्दाको आधारमा जुट्न लागिराखेका हौँ। राजपाले अलग्गै बसेर या चाहिँ समाजवादीले अलग्गै बसेर या अरू पार्टीहरूले अलग्गै बसेर तपाईँको चुलो चौका लगाइरहनुभन्दा एक ठाउँमा जुटेर एउटै छातामुनि आएर आफ्नो मागहरू, आफ्ना एजेन्डाहरूलाई अगाडि सार्यो भनेदेखि निश्चय नै त्यो प्रभावकारी हुन्छ।
अब हिजो समाजवादी पार्टीले गरे झैँ संविधान संशोधन गरौँ भन्ने उदार सम्झौता लिएर राजपा पनि त सरकारमा जानुको त अर्थ देखिँदैन।
मलाई जहाँसम्म लाग्छ राजपा त्यसरी अब नजाला होइन। राजपाको नेता साथीहरूसँग कुराकानी हुँदाखेरि उहाँहरूले भन्नुभएको कुरा के छ भनेदेखि हामीले अहिले 2 नम्बर प्रदेशमा खाली भएको राष्ट्रिय सभाको 4वटा सिटको निम्ति एउटा चुनावी गठबन्धन मात्रै नेकपासँग गरेको हो।
यो गठबन्धन प्रभावित हुन सक्छ कि सक्दैन अब समाजवादी पार्टी सरकार बाहिर निस्किएर नयाँ सिराबाट कुरा गर्न थाल्यो भने?
अब त्यो विषयमा अहिले ठ्याक्कै प्रभावित हुन्छ या हुँदैन भनेर भन्न गाह्रो होला, तर
तर त्यहाँ पनि त एउटा सम्भावना त बाँकी छ, राजनीति त सम्भावनाको खेल हो।
त्यो सम्भावना छ, राजनीति सम्भावनाकै एउटा खेल हो।
राष्ट्रिय सभाको निर्वाचन अगाडि नै प्रदेश 2 कै सन्दर्भमा समाजवादी पार्टी राष्ट्रिय जनता पार्टी मिलेको अवस्थामा र त्यसमा प्रतिपक्ष काङ्ग्रेस पनि मिलेको अवस्थामा त नेकपालाई तपाईँहरू एक्लाउन सक्नुहुन्छ।
त्यो वातावरण बन्यो भनेदेखि तपाईँले भन्नुभयो जस्तै स्वाभाविक रूपमा तपाईँको चाहिँ 4वटा सिटमा 3टा पार्टीहरू मिलेर गर्दाखेरि चाहिने जति एउटा चाहिँ भोट हो त्यो भोट चाहिँ पुग्छ।
अब संविधान संशोधनको एजेन्डाले नै पार्टीलाई सरकारमा पुर्यायो, यो एजेन्डा पुरा नभएपछि सरकार छोडियो। अब चाहिँ समाजवादी पार्टीले गर्छ चाहिँ के?
अब हामीले के गर्छौँ भने मुख्य कुरा त हाम्रो पार्टीले बोकेको मुद्दा हो। हाम्रो पार्टीले बोकेको मुख्य मुद्दा भनेको राज्यको पुनर्संरचना हो, नम्बर 1। नम्बर 2 शासकीय स्वरूपमा हामीले चाहेको परिवर्तन हो। त्यस पछाडि नागरिकताको कुरा हो लगायत जुन कुराहरू हाम्रो पार्टीले निरन्तर रूपमा उठाइआएको छ हिजोदेखि, यो संविधान संशोधन हुनु पर्यो भनेर हामीले भनिराखेका छौँ। यो मुद्दालाई हिजो हामीले 3 ठाउँबाट यो मुद्दालाई उठाएका थियौँ। सरकारमा थियौँ, सरकारबाट पनि उठायौँ, सदनमा थियौँ, सदनबाट पनि उठाएकै हो र सडकबाट पनि हामीले हिजो सामान्यतः यो मुद्दालाई हामीले मुखर गर्ने प्रयत्न गरेकै हो। तर अब हामीलाई एक ठाउँको सुविधा रहेन। सरकारबाट हामी बाहिर आइसके पछाडि अब हामीसँग सदन र सडक बाँकी रहन्छ। सदन र सडकबाट हाम्रा यी एजेन्डाहरू पुरा गर्नको निम्ति हामी अनवरत रूपमा प्रयत्नरत रहन्छौँ।
विपक्षमा रहेका दलहरू भनौँ न, अब सत्ता छोडेर आएपछि तपाईँहरू पनि कुनै न कुनै रूपमा नेकपा नेतृत्वको सरकारसँग तपाईँको असहमति रहे, विपक्षमा रहेको नेपाली काङ्ग्रेस, राजपा र समाजवादी सहितको एउटा विपक्षी गठबन्धन बन्ने सम्भावना कति छ?
तपाईँले ठिकै भन्नुभयो, यो चाहिँ एउटा अब मुद्दा मिल्नेहरूसँग तात्कालिक रूपमा एउटा ब्रोडर एलायन्स गर्ने, गठबन्धन गर्ने र आफ्नो मुद्दालाई प्रभावकारी ढङ्गबाट अगाडि बढाउनको निम्ति पहल गर्ने हुन्छ, एउटा लुज फोरम बनाएर। त्यसको निम्ति प्रतिपक्षमा रहेको नेपाली कङ्ग्रेस लगायत अरू पार्टीहरूसँग पनि हामीले सल्लाह परामर्श गरेर अगाडि बढ्न सक्छौँ। र अर्को भनेको चाहिँ ठ्याक्कै विचार मिल्ने, सिद्धान्त मिल्ने र मुद्दा पनि मिल्ने पार्टीहरूसँग फेरि पार्टी एकता पनि गर्ने हुन्छ। त्यसो गर्दाखेरि राजपा लगायतका केही पार्टीहरूसँग हाम्रो पार्टी एकता नै हुन सक्ने सम्भावना मैले एकदम बढी देख्छु। र दोस्रो कुरा भनेको फेरि तात्कालिक मुद्दा मिल्नेहरूसँग हामीले तपाईँको एउटा लुज फोरम बनाएर जान पनि सक्छौँ र त्यसको निम्ति त्यो दुईटै कामको निम्ति हामी पहल गर्छौँ।
सरकारमा बसेको अनुभवले अब यो सरकार जति अवधिका लागि बाँकी छ, यो अवधिमा सरकारले निर्धारण गरेका लक्ष्यहरू, देखाएका सपनाहरू पुरा हुने सम्भावना छ कि छैन? अब हिजो सरकारमा हुँदा त कतिपय सन्दर्भमा बोल्न अप्ठ्यारो हुन्थ्यो होला पार्टीलाई, भने अब त प्रष्ट तस्बिर के छ?
हिजो हामी सरकारमा हुँदाखेरि पनि सरकारले गरेका गलत कामहरूको बारेमा हामी निर्मम भएरै आलोचना गरेकै हो, भन्नाफोर पनि हामीले गरेकै हो। त्यसो भएको हुनाले हिजो चाहिँ सरकारमा भएको हुनाले बोल्न अप्ठ्यारो, आज चाहिँ सजिलो भन्ने खालको यो कुरा होइन, होइन।
तर समाजवादी पार्टीमा हिजो दुईटा खालको परिस्थिति थियो भनौँ न, एउटा सत्ता पक्ष र एउटा प्रतिपक्ष मानसिकता त थियो नि, तपाईँहरू पनि बिचमा पार्टी एकता भएको कारणले गर्दाखेरि
त्यसलाई त्यसरी पनि अब चाहिँ नबुझौँ। हामीले पार्टीभित्र जे काम गऱ्यौँ तपाईँको सल्लाह गरेर एकरूपतामै बुझेर हामीले विरोध गर्नु पर्दाखेरि पनि सल्लाहमै गरेको हो, समर्थन गर्नु पर्दाखेरि पनि सल्लाहमै गरेको हो, आलोचना गर्नु पर्दाखेरि पनि हामीले सल्लाहमै गरेको हो। र अहिले तपाईँले जुन कुरा भन्नुभयो कि यो सरकारको बाँकी जुन अवधि छ त्यो बाँकी अवधिमा सरकारले लिएको नीति कार्यक्रमहरू कति पुरा हुन्छ हुँदैन भन्ने मैले त्यो सम्भावना देख्दिनँ। अहिलेको सरकारको काम गर्ने शैली सबै हेर्नुभयो भनेदेखि अब भन्न त सरकारले अब सुखी नेपाली समृद्ध नेपाल भनेर असाध्यै मिठो नारा लगाएको छ। यो नारा धेरै मिठो हो, टच्ची नारा हो यो। तर यो नारालाई कार्यान्वयन गर्नको निम्ति चाहिने जति टुल्सहरू हुन्, अवयवहरू, र त्यो सँगसँगै यो नारा साकार गर्नको निम्ति चाहिने जुन नेतृत्वको एउटा भिजन, सँगसँगै नेतृत्वको एउटा प्रतिबद्धता, एउटा कार्यकुशलता जुन हुनुपर्ने हो त्यो चाहिँ देखिँदैन। हेर्नुहोस्,
सरकार चाहिँ राजनीतिक रूपमा अलिकति असहिष्णु भएको अथवा प्रधानमन्त्री केपी शर्मा ओलीकै व्यक्तिगत कुरा गर्दाखेरि अलिकति उहाँले समकक्षी दलहरूका सन्दर्भमा अलिक कठोर धारणा राख्नुभएको हो, त्यस्तो लाग्दैन?
यो असहिष्णु भन्ने जो शब्द तपाईँले प्रयोग गर्नुभयो, असहिष्णुताको एउटा पराकाष्ठातिर प्रधानमन्त्री केपी ओलीजी जाँदै हुनुहुन्छ। उहाँलाई अहिले के लागिराखेको हुनसक्छ भने, उहाँको मनोविज्ञान के हुनसक्छ भनेदेखि म त बादशाह भइहालेँ, संसार जितिहालेँ, योभन्दा अरू के गर्नु बाँकी छ र भन्ने खालको उहाँलाई लाग्न सक्छ। संसार गोलो छ क्या, हेर्नुहोस्, यो त कुमालेको चक्र जस्तै हो, घुमिरहने कुरा हुन्छ यो। त्यसो भएको हुनाले केपी ओलीले अहिले जुन ढङ्गबाट उहाँले आफ्नो सहकर्मीहरूसँग पार्टीभित्रै पनि र पार्टी बाहिर हिजो हामी भनौँ न उहाँसँग सहकार्य गर्दै गर्दाखेरि या अहिले सहकार्य गर्दै गरेका अरू पार्टीहरूसँग उहाँले जुन व्यवहार देखाइराख्नु भएको छ नि, त्यो व्यवहार चाहिँ राजनीतिक व्यवहार त होइन। हेर्नुहोस्,
सरकारको अथवा सत्ताको कम्युनिस्टीकरण भइरहेको छ भन्ने आरोप चाहिँ मुख्य प्रतिपक्षी दलले लगाउँदै गर्छ। अब त्यो शब्दावली अथवा भनौँ त्यो प्रकृतिसँग तपाईँहरूको सहमति छ कि छैन आजको दिनमा?
होइन, मैले त हिजोदेखि नै के भन्दै आएको छु भन्दाखेरि मेरो व्यक्तिगत धारणा हो यो कि सेटिङ राज्य भनेर भन्छु कि म। सेटिङ राज्यको कन्सेप्ट अनुसार अहिलेको केपी ओलीको नेतृत्वमा रहेको सरकार र त्यो पार्टीले यो देशमा चाहिँ शासन सत्ता सञ्चालन गरिराखेको छ।
सेटिङ राज्य भनेको
त्यो सेटिङ राज्य भनेको के हो भन्नु होला भने लोकतन्त्रको लागि चाहिने सम्पूर्ण अवयवहरू त्यसमा हुन्छन्, जस्तै न्यायपालिका, कार्यपालिका, व्यवस्थापिका, त्यस पछाडि गएर अरू तपाईँको आयोगहरू, अरू चाहिने जति सबै भनेर भनौँ न संयन्त्रहरू सबै अवयवहरू सबै नै हुन्छन्।
देखाउन पर्ने चिजहरू छन्
तर त्यो अवयवहरूलाई पर्दा पछाडिबाट रिमोटली कन्ट्रोल गरिन्छ।
भनेको नियन्त्रित लोकतन्त्र भनौँ।
हो, त्यो चाहिँ तपाईँको नियन्त्रित लोकतन्त्र पनि भन्न सकिन्छ।
हजुर,
अब यस्तो यो कम्युनिस्ट एउटा प्रणाली भएका मुलुकहरूमा यस्तो हुने गर्छ हेर्नुहोस्, र यहाँ पनि उहाँहरूले त्यो गरेको देखिन्छ। अहिलेकै पछिल्लो घटनाक्रमहरू तपाईँले हेर्नुभयो भनेदेखि भ्रष्टाचारका यस्ता स्क्यान्डलहरू इतिहासमै सबभन्दा चाहिँ भनौँ न लाजमर्दो ढङ्गले बाहिर आइराखेको छ। एउटा संस्थालाई अर्थात् एउटा चाहिँ तपाईँको कम्पनीलाई सिँगै देश सुम्पिउला जस्तो गरिराखेका छ, एकपछि अर्को के हप्तै पछि नयाँ नयाँ भ्रष्टाचारका चाहिँ घटनाहरू बाहिर आइराखेको छ। फेरि पनि उहाँहरू भनिराख्नु भएको छ सुखी नेपाल, समृद्ध नेपाल, नेपाली कसरी हुन्छ चाहिँ?
एउटा कम्पनीलाई नै सरकारले समृद्ध बनाउँदैछ होइन? त्यसो भए
त्यही त उहाँहरूको अब लेनदेन के थियो त्यो उहाँहरूले जान्ने कुरा हो। मैले स्मरण गर्छु कि हिजो बाबुराम भट्टराई 18 महिना यो देशको प्रधानमन्त्री उहाँले नेतृत्व गर्दै गर्नुहुँदाखेरि म पनि उहाँसँग निकट रहेर काम गर्ने अवसर मैले प्राप्त गरेको थिएँ। त्यतिखेर पनि यो गोकर्ण रिजोर्टको बारेमा फाइल आएकै थियो। हामीले त्यो एकदम गहनतम ढङ्गबाट अध्ययन गरिसकेपछि यो गर्नु भनेको एउटा राष्ट्रघात नै हुन्छ, यस्तो गर्नुहुन्न भनेर त्यो फाइल हामीले पेन्डिङमा हालिदिएकै हो। जुन प्रधानमन्त्री आए पनि त्यो फाइल अगाडि बढ्थ्यो। अलि इमान भएको प्रधानमन्त्रीले त्यो फाइललाई वास्तवमा पेन्डिङमा हाल्नुभयो र अहिले आउँदाखेरि चाहिँ अब कतिको लेनदेन भयो, के भयो, सबै कुरा प्रश्न भइहाल्यो। अब पछिल्लो चरणमा यहाँ दरबार मार्गको जग्गाको विषयमा त्यत्रो आइराखेको छ। त्यही कम्पनीको एउटा भगिनी कम्पनीको लुम्बिनीमा होटलको कुरा आइराख्यो, त्यत्तिकै हावा नचली पात त हल्लिएन होला नि त।
लुम्बिनीमा होटलको कुरा आयो,
भनिसकेपछि तपाईँको अहिले तपाईँले जो कम्युनिस्टीकरण भनेर भन्नुभयो यो चाहिँ एकदम भद्दा ढङ्गबाट के भन्दाखेरि आफूलाई तपाईँको समाजवादी मात्रै नभएर साम्यवादी भन्नुहुन्छ कि। अस्ति भर्खरै उहाँहरूले डकुमेन्ट्स पास गर्नुभयो कि अब हामी साम्यवादतिर जाने। के हो साम्यवाद भनेको चाहिँ?
तर अब यो यति धेरै आलोचना सरकारले बेहोर्दा बेहोर्दै पनि, यति ठुलो भनौँ न शक्तिले चाहिँ भनौँ न प्रतिपक्षीहरूले आरोप लगाउँदा लगाउँदै पनि जुन यो व्यवस्थाभित्रको जनमत हो नि, त्यो जनमत त नेकपाले लिएर बसेको छ। 174 सिट आज पनि उसँग संसदीय प्रणालीभित्र सुरक्षित छ। यसले दिएको तागतबाट रोक्नलाई तपाईँहरूले त जनतामै जाने कुरा त हो नि, त्यसबाट सम्भव देख्नुहुन्छ? कति टाइम लाग्छ?
होइन, बुद्धिमान शासकहरूले वास्तवमा जनताले जो विश्वास गरेर जनमत दिएको छ त्यो जनमतको सम्मान गर्छ क्या, हेर्नुहोस्, त्यसको दुरुपयोग गर्दैन, जसको कारण उसलाई फेरि पनि जनमत प्राप्त हुन्छ, फेरि पनि जनमत प्राप्त हुन्छ। तर नेपालको इतिहासमा तपाईँले राजनीतिक पार्टीहरूको एउटा इतिहास हेर्नुभयो भनेदेखि कस्तो देख्नुहुन्छ, प्रत्येक 10-10 वर्षमा यहाँ उथल पुथल भइराखेको छ। हिजो 2064 सालमा माओवादीले ठुलो जनमत प्राप्त भयो, 70मा आउँदाखेरि तपाईँको 120 सिट प्रत्यक्षतर्फ जितेको पार्टी 26 सिटमा चाहिँ तपाईँ खुम्चिनु परेको छ।
कुनै बेला नेकपा एमालेलाई ठुलो जनमत प्राप्त भएको थियो, पछि एमाले खुम्चेर तपाईँको फेरि 32-33 सिटमा झरेको इतिहास पनि छ। नेपाली कङ्ग्रेसको पनि त्यस्तै छ। भनिसकेपछि अहिले जुन ढङ्गबाट जनमत प्राप्त भएको नेकपा छ, उसले जान्ने हो भनेदेखि जनताले चाहेको कुराहरूलाई आफू दुई तिहाईमा बसेको बेलामा, अहिले पनि अब प्रचण्ड बहुमत छ, त्यो बहुमतमा बसेको बेलामा उहाँहरूले काम गर्न सक्नुहुन्थ्यो। तर अघि नै मैले भनिहालेँ, यस्तो दम्ब कि हामीलाई जनताले पत्याएको छ, ल 5 वर्षपछि पनि त्यही जनताले पत्याएको भन्ने खालको अवस्थामा उहाँहरूले पार्टीलाई चाहिँ पुर्याएर देखाउनुहोस् न त, त्यो सम्भव छ? म त त्यो सम्भव देख्दिनँ।
भनेको अबको निर्वाचन भनेको नेकपाका लागि ठुलो चुनौती हो।
हेर्नुहोस्, यस्तै उहाँहरूको कार्यशैली हो भनेदेखि त अहिलेको जनता बेकुफ छैन नि। सूचना प्रविधिबाट जनताहरूले तपाईँको हात हातमा अहिले अब सेलफोन मार्फत चाहिँ सबै लिएर बसिराखेका छ।
तर पनि उहाँहरूको भनौँ न एउटा चुनावी रणनीति, पार्टीको एउटा सङ्गठन हिसाबले हेर्दाखेरि त अलिकति शक्ति आर्जन गरेरै बसे चाहिँ भनौँ न पार्टी एकता कामलाई पनि सम्झ।
सङ्गठन भनेको टेको लाउने कुरा मात्रै हो पार्टीभित्र हेर्नु होइन। अब हाम्रो जस्तो देशमा सङ्गठनको पनि ठुलो महत्त्व छ, त्यो कुरा मान्दछु, तर राजनैतिक पार्टीको निम्ति सङ्गठन ठुलो कुरा होइन, निर्णायक हुँदैन। राजनीतिक पार्टीको निम्ति सबभन्दा ठुलो कुरा भनेको मुद्दा नै हुन्छ। पहिलो कुरा त उहाँहरूले मुद्दाबाट आफूलाई चाहिँ पछाडि हटाइसक्नु भएको छ। हिजोसम्म प्रचण्ड कामरेडले प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपतिको कुरा गर्नुहुन्थ्यो, पूर्ण समानुपातिक निर्वाचन प्रणालीको कुरा गर्नुहुन्थ्यो। आज उहाँको पार्टीको त्यो मुद्दा पार्टीको सूचीबाट त्यो हटाइसकेको अवस्था छ। त्यस्तै अब 10+1 को कुरा हिजो प्रचण्डजीले एकदम प्रचण्ड ढङ्गले नै कुरा उठाउनुहुन्थ्यो, तर अहिले आउँदाखेरि उहाँले त्यो कुरा छोडिसक्नु भएको छ। एमालेको त हिजोदेखि नै त्यो उहाँको मुद्दा थिएन।
अब यो सबै कुराको पछाडि राजनीतिक मुद्दा चाहिँ दलले बोक्नुपर्छ भनिसकेपछि समाजवादी पार्टीले सरकारका विरुद्ध के गर्छ अब?
भनिसकेपछि अनि हामीले के गर्छौँ भनेदेखि हाम्रा मुद्दाहरू जनताको बिचमा एकदम स्पष्ट ढङ्गबाट राख्दै पनि आएका छौँ र अझ बुलन्द ढङ्गले हामी राख्छौँ।
अब फेरि एउटा त्यस्तो प्रकृतिको आन्दोलनको तयारीमा जुट्छ जो विगतमा भयो।
हैन, मुख्य कुरा भनेको हामीले संविधान संशोधन गर्ने हो। अर्थात् संविधान संशोधन गरेर यो देशमा शान्ति सुरक्षा कायम गर्दै एउटा समृद्धिको बाटोतिर देशलाई तीव्रतर ढङ्गले अगाडि बढाउने हाम्रो लक्ष्य उद्देश्य हो। त्यसको निम्ति पहिलो अपरिहार्य शर्त नै संविधानको संशोधन हुन्छ र संविधानको संशोधन गर्नको निम्ति अहिलेसम्म हामी सरकारमा रहेर त्यहाँबाट सम्भव हुन्छ कि भनेर हामीले प्रतीक्षा गऱ्यौँ। त्यहाँबाट नहुने अवस्था आइसकेको अवस्थामा अब चाहिँ हामी तपाईँको सडकबाट तपाईँले भन्नुभएको जस्तै आवश्यकता पर्यो भने आन्दोलनको आँधीबेहरी हामी सृजना गर्दै संविधान संशोधन गर्न एउटा पहल लिने हाम्रो काम हुन्छ।
समाजवादी पार्टीको सम्भावित सारथीहरू को को हुन् त अब सत्तासँग लड्नलाई?
अनि त्यसमा त मैले भने मुद्दा मिल्ने सबै पार्टीहरू हुन्छ। अब अहिले धेरै चर्चामा रहेको राजपाकै कुरा छ, त्यस पछाडि गएर अरू दलहरू पनि अब चाहिँ हुन सक्छन् जो आफूलाई
राजपासँग एकता चाहिँ हुने नै भन्नेमा छ कि तपाईँहरूको बिचमा वार्ता छलफल भइ नै रहेछ कि यो बिचमा अवरोध थियो कि के थियो?
होइन। वार्ता छलफल हाम्रो बिचमा चलि नै राखेको छ। अहिले पनि त्यो संवादको ढोका त्यस्तो बन्द भएको छैन र मलाई विश्वास छ कि राजपासँग मुद्दाको आधारमा हामीले एकता सफल गर्न सक्छौँ।
त्यसो भए राजपासँग एकता, काङ्ग्रेससँग सहकार्य चाहिँ अहिले विपक्षमा रहेर समाजवादी पार्टीको एजेन्डा हुन्छ।
त्यो सम्भावना छ हेर्नुहोस्, किनकि राजनीति हो। राजनीतिमा मैले भने आफ्नो मुद्दा पुरा गर्नको निम्ति अनैतिक हुनु हुँदैन, तर पहल कदमी सबैतिर सबै पार्टीहरूसँग गर्नै पर्ने हुन्छ।
पार्टीभित्र पनि कता कता अब भनौँ न दुईवटा पार्टी मिलेर समाजवादी पार्टी बन्यो। सुरुदेखि नै त्यहाँ दुई लाइन देखियो के भने सरकारमा रहेर सङ्घर्ष गर्ने वा यो सरकार छोडिहाल्ने भन्ने विषयमा बाबुराम भट्टराईको लाइनले अहिले अलिकति जितेको जस्तो देखियो है।
होइन, त्यो चाहिँ यो मान्छेहरूको व्याख्या मात्रै हो होइन। हामीले पार्टी एकताको निम्ति अन्तिम एउटा निर्णायक बैठक गरेर माइनट गर्दाखेरि एउटा विषय, एउटा बुँदा सरकारबाट पार्टी चाहिँ बाहिरिनुपर्छ भन्ने खालको पनि राखेको थियौँ। एउटा बहिर्गमनको मुद्दा पनि थियो हाम्रो त्यहाँ, एउटा एजेन्डा थियो। र त्यहाँ हामीले के भनेका थिएनौँ भन्दाखेरि कहिलेसम्म छोड्ने चाहिँ भनेका थिएनौँ। हामीले के भनेका थियौँ, यदि सरकारले संविधान संशोधन गरेन भने भन्ने थियो क्या।
उपयुक्त समय कुरिरहनु भएको थियो।
संशोधन गर्यो भने सरकार छोड्नुपर्छ भनेर हामीले भनेका थिएनौँ। अब संशोधन अब गरेन भनेदेखि त मुख्य उद्देश्य नै संविधान संशोधनको निम्ति सरकारमा गएको र उसले संविधान संशोधन गरेन भनेदेखि त त्यहाँ बसिरहन जरुरी त भएन नि, आवश्यकता त भएन नि। त्यसले गर्दाखेरि यो बिचमा हामीले जे गऱ्यौँ, बाहिर मिडियामा विभिन्न खालको कुराहरू त आए, तर बाबुराम भट्टराई, उपेन्द्र यादव या हामी पार्टीभित्र छलफल गर्दाखेरि हामीले एकदम जनताले पनि बुझ्ने गरेर संविधान संशोधन केपी ओलीले गर्न चाहनु भएको छैन, यो सरकारको नेतृत्वले गर्न चाहेको छैन भन्ने कुरा आम एउटा लेमेनले पनि बुझ्ने गरेर हामीले चाहिँ प्रश्न गर्नुपर्छ है भनेर भनेका थियौँ।
हामी बहसको अन्तिममा छौँ। धेरै राजनीतिक कुराहरू समाजवादी पार्टीको तर्फबाट तपाईँले प्रश्न पार्नुभयो। एउटा चार्ज तपाईँहरूमाथि के पनि छ भने जुनसुकै परिस्थितिमा पनि सत्तामा टाँसिरहनु भयो, अन्तिममा एउटा फेस सेभ गर्नको लागि एजेन्डा जोगाउने अथवा राजनीति जोगाउने नाममा अन्तिममा एउटा क्याबिनेट बैठकमा एउटा चाहिँ बन्दखाम लिएर चाहिँ अध्यक्ष उपस्थित हुनुभयो उप प्रधानमन्त्री, त्यसले तपाईँहरूको राजनीति जोगाउनलाई एउटा काम गर्छ भन्ने बुझाइ छ। त्यो स्टन्ट हो वा के हो?
यो स्टन्ट होइन, हाम्रो इमान्दारीपूर्वक हामीले गरेको प्रयत्न हो। मैले अघि पनि भन्दै थिएँ कि
तर प्रक्रिया त त्यो थिएन नि संविधान संशोधनको। संविधान संशोधनका लागि त निश्चय नै एउटा राजनीतिक सहमति अथवा सरकारमा रहेको सबै दलहरूबीचको स्टेक त चाहिन्छ नि।
होइन, यो चाहिँ यस्तो हो कि उपेन्द्र यादवज्यू स्वास्थ्य मन्त्री हुनुहुन्थ्यो, उहाँलाई कानुन मन्त्रालयमा ल्याइयो। हामीले त्यसलाई पनि एक ढङ्गले पोजिटिभ रूपमै बुझेका थियौँ। र कानुन मन्त्रालय भनेको त तपाईँको एउटा तालुकदार मन्त्रालय पनि हो नि, त्यो मन्त्रालयले आफ्नो तर्फबाट प्रस्तावहरू लैजान सक्छ। ठाडो प्रस्ताव लैजाने नेपालमा क्याबिनेटमा त्यस्तो खालको चलन छ। त्यसो भएको हुनाले उहाँले ठाडो प्रस्ताव लिएर जानुभयो र त्यसलाई हामीले एउटा स्टन्टको रूपमा बुझ्ने भन्दा पनि एउटा इमान्दार प्रयत्नको रूपमा बुझ्न जरुरी छ। र जहाँसम्म तपाईँले हिजो चाहिँ एकदमै टाँसिएर बस्यो, टाँसिएर बस्यो, लास्टमा यिनीहरूले बाध्य भएर भन्ने खालको जुन कुरा गर्नुभयो, हिजो हामीले पहिलो प्रदेशका हाम्रो अध्यक्षलाई हटाइदिने बित्तिकै ल भनेर हामीले छोडेको भए, या पछिल्लो मन्त्रीमण्डल पुनर्गठनबाट चाहिँ ल भनेर हामीले छोडेको भए जनताले के भन्थे भन्दाखेरि ए यिनीहरूले चाहिँ आफ्नो प्रदेशको अध्यक्ष चाहिँ हटाएको हुनाले यिनीहरूले छोड्यो, यतापट्टि फेरि ठुलो मन्त्रालय लिइबसेको थियो स्वास्थ्य मन्त्रालय, कानुन मन्त्रालयमा एउटा लो प्रोफाइलको मन्त्रालयमा पठाएको हुनाले यिनीहरूले छोड्यो भनेर फेरि पनि भन्थे।
सत्ताका लागि छोड्यो भन्ने हुन्थ्यो,
त्यसो भएको हुनाले हामीले हिजो कुनै मन्त्रालय रोजेर गएको पनि थिएनौँ।
भनेको एजेन्डा जोगाउनका लागि सत्ता छोडियो।
हो, हामी एजेन्डाको लागि हामी त्यहाँ गएका थियौँ। जब एजेन्डा नै असुरक्षित भइसकेपछि, एजेन्डा नै तपाईँको पुरा नहुने अवस्था आइसकेपछि आम जनतालाई पनि बुझ्ने गरिकन के हामी यतिसम्म धैर्यतापूर्वक बस्यौँ, अपमान गर्दाखेरि पनि हामी त्यहाँ चाहिँ बसिरह्यौँ, तर अब त सम्भवै भएन, जसको कारणले गर्दाखेरि हामी नयाँ निर्णय गर्नुपर्ने एउटा बाध्यात्मक अवस्थामा आइपुग्यौँ भन्ने कुरा त मलाई लाग्छ चाहिँ जनताले बुझ्ने कुरा हो। यसलाई नेगेटिभ ढङ्गले भन्दाखेरि सत्ता लिप्सा भन्न सकिन्छ होइन, पोजिटिभ ढङ्गले भन्दाखेरि तपाईँको आफ्नो एजेन्डा पुरा गर्नको निम्ति अन्तिम घडीसम्म पनि प्रयत्नरत रह्यो समाजवादी पार्टी, समाजवादी पार्टीको नेताहरू भन्ने अर्थ नै सही अर्थ हुन्छ कि।
यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, यहाँलाई पनि धन्यवाद।
दर्शकवृन्द, आज हामीले समाजवादी पार्टीको सत्ता बहिर्गमन र योसँग जोडिएको समग्र राजनीतिक तरङ्गका विषयमा समाजवादी पार्टीका महासचिव गङ्गानारायण श्रेष्ठसँग कुराकानी गऱ्यौँ। यो बहसको अर्को श्रृङ्खलामा हामी नयाँ व्यक्ति र विषयका साथ उपस्थित हुनेछौँ। यो टेलिभिजन एचडी हेर्दै गर्नुहोला। नमस्कार।